नमस्कार, शिक्षक सेवा आयोग तयारी विशेष भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने लिखित परीक्षाको माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तीनवटै तहको पाठ्यक्रम अनुसार खण्ड क सामान्य ज्ञान र समसामयिक विषय अन्तर्गत ब्रह्माण्ड सम्बन्धी जानकारी टपिकबाट परीक्षामा सोध्न सकिने अति सम्भावित 20वटा वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। यस टपिकबाट एकवटा प्रश्न 2 पूर्णाङ्कको सोधिनेछ। लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ, उर्सा मेजर, उस माइनर र ओरियोन डटडटका उदाहरण हुन्। अप्सनहरू रहेको छ, ए उपग्रह, बी तारामण्डल, सी उल्कापिण्ड, डी पुट्का ग्रह। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी तारामण्डल। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, ताराहरू डट उदाउने गर्दछन्। ए पश्चिमबाट पूर्व, बी पूर्वदेखि पश्चिम, सी उत्तरदेखि दक्षिण, डी दक्षिणदेखि पश्चिम। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी पूर्वदेखि पश्चिम। ताराहरू पूर्वदेखि पश्चिम उदाउने गर्दछन्। प्रश्न नम्बर 3, संसारको कुन देशले सूर्यको ठाडो किरण पाउँदैन? संसारको कुन देशले सूर्यको ठाडो किरण पाउँदैन? A Bharat, B Australia, C Uruguay, D Kenya. र यसको सही उत्तर रहेको छ option number C Uruguay. Uruguay देशले सूर्यको ठाडो किरण पाउँदैन। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, सौर्यमण्डल कुन तारापुञ्जमा अवस्थित छ? A Milky Way, B Andromeda, C Alpha Centauri, D Proxima Centauri. र यसको सही उत्तर रहेको छ option number A Milky Way. सौर्यमण्डल milky way तारापुञ्जमा अवस्थित छ। पाँचौं प्रश्नतर्फ जाउँ। पृथ्वी सूर्यबाट न्यूनतम दूरीमा कहिले पर्छ? पृथ्वी सूर्यबाट न्यूनतम दूरीमा कहिले पर्छ? A 22 March, B 21 September, C 4 July, D 3 January. र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 3 जनवरी। पृथ्वी सूर्यबाट न्यूनतम दूरी 3 जनवरीमा पर्दछ। प्रश्न नम्बर 6, एक ताराको जीवनचक्रमा अन्तिम चरण कुन हो? A red giant, B white dwarf, C supernova, D black hole. यसको सही उत्तर रहेको छ option number B white dwarf. ताराको जीवनचक्रमा अन्तिम चरण व्हाइट ड्वार्फ रहेको छ। त्यस्तै गरी सातौं प्रश्न रहेको छ, निम्नमध्ये कुन समयको प्राकृतिक एकाइ होइन? दिएका मध्ये कुन चाहिँ समयको प्राकृतिक एकाइ होइन भनेको छ र अप्सनहरू रहेको छ option A standard time, B day, C lunar month, D tropical year. र यसको सही उत्तर रहेको छ option number A standard time. यो चाहिँ समयको प्राकृतिक एकाइ होइन। प्रश्न नम्बर 8, सिएल शब्दको अर्थ के हो? एसआइएएल सिएल शब्दको अर्थ के हो? A ocean bottom rocks, B a rock which is rich in calcium, C the core part of the earth, D earth surface layer. यसको सही उत्तर रहेको छ option number D earth surface layer.
सीएल शब्दको अर्थ अर्थ सर्फेस लेयर रहेको छ। प्रश्न नम्बर 9, मध्यरातको सूर्य मिडनाइट सन शब्दको अर्थ के हो? मिडनाइट सन शब्दको अर्थ के हो? ए धेरै उज्यालो चन्द्रमा, बी ध्रुवीय घेरामा लामो समयसम्म सूर्य चम्किन्छ, सी उदाउँदो सूर्य, डी गोधुली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी ध्रुवीय घेरामा लामो समयसम्म चम्किन्छ। Sun shining in the polar circle for long time, यो चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 10, तलका मध्ये कुन सौर्य प्रणालीसँग सम्बन्धित छैन? दिएको मध्ये कुन चाहिँ सौर्य प्रणालीसँग सम्बन्धित छैन? A planets, B nebula, C comets, D asteroids. यसको सही उत्तर रहेको छ option number B nebula. Nebula चाहिँ सौर्य प्रणालीसँग सम्बन्धित रहेको छैन। बाँकी प्लानेट्स, कोमेट्स एन्ड एस्ट्रोइड्स चाहिँ सौर्य प्रणालीसँग सम्बन्धित रहेका छन्। प्रश्न नम्बर 11, सौर्यमण्डलको गहना the jewel of the solar system भनेर कुन ग्रहलाई भनिन्छ? सौर्यमण्डलको ग्रह भनेर कुन ग्रहलाई भनिन्छ? ए मङ्गल, बी बृहस्पति, सी शनि, डी बुध। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी शनि। शनि ग्रहलाई सौर्यमण्डलको गहना the jewel of the solar system भनेर भनिन्छ। 12औं प्रश्न रहेको छ, युरोपा के हो? युरोपा के हो? ए ग्रह, बी उपग्रह, सी उल्कापिण्ड, डी तारामण्डल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी उपग्रह। युरोपा एउटा उपग्रह हो। त्यस्तै गरी 13औं प्रश्न रहेको छ, सही भनाइ कुन हो अथवा हुन् भनेको छ र यहाँ चारवटा भनाइहरू दिएको छ। एकमा रहेको छ तारापुञ्ज र स्पाइरल अण्डाकार र अनियमित गरी तारापुञ्ज, स्पाइरल, अण्डाकार र अनियमित गरी तीन प्रकारको हुन्छ। 2 सौर्यमण्डल आकाशगङ्गा तारापुञ्जभित्र पर्छ, स्पाइरल तारापुञ्जभित्र पर्छ। 3 तारामण्डलहरूको सङ्ख्या 66 छ। 4 सूर्य पनि एउटा तारा हो। दिएको चारवटा भनाइमध्ये कुन चाहिँ भनाइहरू सही रहेका छन् भनिएको छ र यसको सही उत्तर रहेको छ option number D. Option number D सही रहेको छ। अप्सन नम्बर डीमा रहेको छ 1, 2 र 4 मात्र। 1 नम्बरको, 2 नम्बरको र 4 नम्बरको सही रहेको छ भने 3 नम्बरको गलत रहेको छ। अर्को प्रश्न रहेको छ, कुन भनाइ गलत छ वा छन् भनेको छ। साथीहरू, यो प्रश्न आइआई लेभलको हो, दोस्रो लेभलको प्रश्न हुन्छ। यसमा भनाइहरू दिएर कुन सही छन् वा गलत छन् भनेर सोधिएको हुन्छ। यसमा दिएको छ 1 सूर्यको प्रकाश पृथ्वीमा आउन 8 मिनट 20 सेकेन्ड लाग्छ। 2 चन्द्रमाको प्रकाश पृथ्वीमा आउन 8 मिनट 30 सेकेन्ड लाग्छ। 3 अक्षको वरिपरि घुम्दा सूर्यको गति भूमध्य रेखामा 1800 किलोमिटर प्रति घण्टा हुन्छ। 4 चन्द्रमाको कक्षीय धरातल पृथ्वीको कक्षीय धरातलसँग 2.15 डिग्रीको कोण ढल्काई बनाई ढल्केको छ। र यो भनाइमध्ये कुन चाहिँ गलत छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 3 र 4 मात्र। 3 र 4 चाहिँ गलत रहेको छ र बाँकी दुईवटा 1 र 2 सही रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 15 रहेको छ, स्काइल्याब भनेको के हो? स्काइल्याब भनेको के हो? ए मानव निर्मित सर्वप्रथम यान, बी बृहस्पति ग्रहमा पठाइएको मानवयुक्त अन्तरिक्षयान। सी सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्षयान। डी माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्षयान। स्काइल्याब भनेको सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्षयान हो। 16औं प्रश्न रहेको छ, कुन भनाइ सही छ वा छन् भनेको छ। यहाँ चारवटा भनाइ रहेको छ। 1, पृथ्वीबाट पाँचौं नजिकको ग्रह शनि हो। 2, चन्द्रमा पूर्ण आकारमा पृथ्वीको सबैभन्दा नजिक आउने अवस्था सुपरमुन हो। 3, पृथ्वी र सूर्यबीचको दूरी सबैभन्दा कम हुनुलाई एपिहेलियम भनिन्छ। 4, पृथ्वी र सूर्यबीचको दूरी सबैभन्दा बढी हुनुलाई पेरिहेलियम भनिन्छ। दिएको अप्सनमध्ये कुन चाहिँ सही छ भनिएको छ र यसको सही अप्सन रहेको छ अप्सन नम्बर सी, 1 र 2 मात्र। 1 र 2 चाहिँ सही रहेका छन्। यहाँ 1मा दिएको छ पृथ्वीबाट पाँचौं नजिकको ग्रह शनि हो, यो सही छ। चन्द्रमा पूर्ण आकारमा पृथ्वीको सबैभन्दा नजिक आउने अवस्था सुपरमुन हो, यो पनि सही रहेको छ। प्रश्न नम्बर 17, हामीले यस भिडियोमा सेकेन्ड लेभलका लेभल आइआईका प्रश्नहरू बढी समेट्ने प्रयास गरेका छौँ। 17 नम्बरको प्रश्न पनि आइआई लेभलको रहेको छ। कुन भनाइ गलत हो वा हुन् भनेको छ। 1, पृथ्वीको वार्षिक गतिका कारण ऋतु परिवर्तन हुन्छ। 2, पृथ्वीको दैनिक गतिका कारण दिन र रात हुन्छ। 3, पृथ्वी आफ्नो अक्षमा पूर्वबाट पश्चिम घुम्छ। 4, पृथ्वीलाई मेटल स्टार पनि भनिन्छ। यो दिएको अप्सनमध्ये कुन चाहिँ गलत हो वा हुन् भनिएको छ र यसको सही अप्सन रहेको छ अप्सन नम्बर 3, के अरे अप्सन नम्बर बी, 3 मात्र, 3 मात्र गल्ती रहेको छ। भनाइ 3मा पृथ्वी आफ्नो अक्षमा पूर्वबाट पश्चिम घुम्छ भनेको छ, यो भनाइ चाहिँ गलत रहेको छ। सूर्य आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्दछ। प्रश्न नम्बर 18, तलका कथनबारे विचार गर्नुहोस् भनेको छ। 1, पृथ्वी जस्तै अन्तरिक्षमा भेटिने वासयोग्य क्षेत्र हेबिटेबल जोनलाई गोल्डिलक्स जोन भनिन्छ। 2, प्रोक्सिमा सेन्चुरी बी पनि एक वासयोग्य ग्रह भएको भनी युरोपियन साउदर्न अब्जर्भेटरीले सन् 2016 अगस्तमा पत्ता लगाएको हो। यसको बारे विचार गर्नुहोस् भनेको छ र यसको उत्तर रहेको छ 1 र 2 दुवै सही, दिएको भनाइ दुवै सही रहेको छ। 1 र 2 दुवै सही। प्रश्न नम्बर 19, तलका ग्रहहरूबारे विचार गर्नुहोस् भनेको छ र यहाँ चारवटा ग्रहको नाम दिएको छ। 1, बुध, शुक्र, पृथ्वी, मङ्गल। उपरोक्त ग्रहहरूमध्ये स्मल इनर प्लानेट्स वा टेरेस्ट्रियल प्लानेट्स भनी चिनिने ग्रह कुन हुन् भनेको छ र यसको सही उत्तर रहेको छ option number C. Option number C यसको सही उत्तर रहेको छ। 1, 2, 3 र 4 सबै दिएका सबै ग्रहहरू चाहिँ इनर प्लानेट्स हुन्। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, तलका मध्ये कुन भनाइ सही हो वा हुन् भनेको छ र यहाँ भनाइ तीनवटा भनाइहरू दिएको छ। 1, उपग्रहले ग्रहको परिक्रमा गर्छ। 2, उपग्रह प्राकृतिक र कृत्रिम गरी दुई प्रकारको हुन्छ। 3, उपग्रह नभएका ग्रहहरू बुध र शुक्र हुन्। यो दिएको भनाइमध्ये कुन चाहिँ सही हो वा हुन् भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 1, 2 र 3, अर्थात् दिएको सबै भनाइ चाहिँ सही रहेको छ।
आजको विषयवस्तु यति नै रहेको छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने तपाईले 20वटा प्रश्नहरूमध्ये कतिवटा प्रश्नहरूको सही जवाब दिन सक्नुभयो, कृपया कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला, किनभने हामीहरूले शिक्षक सेवा आयोग सम्बन्धी यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आइरहनेछौँ। अर्को भिडियो लिएर फेरि आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।